ल, हाम्रो चाहिँ अब खाना खानु सुरु भयो। पहिलो भेटको हाम्रो फोटो हेर्नु न त्यति। यहाँदेखिको भ्यू हेर्नु है, कस्तो राम्रो देखेछ यो चाहिँ टक्क। बेलुका चाहिँ हौ। हो, त्यसरी। अब हाम्रो जुस आयो, फ्रेस जुस। ल, यहाँ बस भन्दा नमान्ने, अब राति जान्छ। साथीहरू यहाँ साग लगेर जाऊ भनेको। अब पर पुगेर मात्रै भिडियो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 10:30 भइरहेछ। अनि घर सबै साराक्सिन गरेर आफू पनि टक्क नुहाएर चाहिँ भिडियो स्टार्ट गरेको हो। अनि हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला आज चाहिँ भिडियो चाहिँ विशेष गरी के को भनेर चाहिँ। अनि आज चाहिँ फाइनली मेरो माइती गाउँबाट साथी आउँदैछ है। अनि त्यही भएर चाहिँ यहाँनिर खानाहरू आमा छोरा भएर अब बनाउन आँट्दैछौँ भर्खरै है। अब बिहान त त्यसो के के गर्दा गर्दा है, अनि फुलचुङ चाहिँ फेरि अब झगडा गरिहाल्छ नि त। अनि त्यही भएर फुलचुङलाई चाहिँ खाना खुवाइवरी चाहिँ माथि घर पठाइदिइराखेको छु। अनि अब साथीहरू चाहिँ आउँदैछ होला है। अनि घाम चाहिँ यति धेरै लागिरहेछ है, अलिक घाम लागिरहेछ, हिजो त अलिक शीतल शीतलै थियो। अनि ल साथीहरू, अनि अब माइती गाउँको साथी बहिनी है, दुइटै भन्दा हुन्छ है। अनि त्यसको लागि चाहिँ यहाँनिर छोरालाई मैले चोकतिर पठाएको थिएँ। अनि यहाँनिर ल्याइरहेछ सब्जीहरू है। यता भद्रागोल छ साथीहरू, हेरि नसक्नु। अनि यताउता गरो, खानुपर्ने त हुन्छ मासु नै है। अनि मासु तार्दैछ छोराले। खतरा तरिकाले तारेछस् त हौ, अनि भाँडामै, ए, प्लास्टिकबाटै उघाएर अनि खानापिनाहरू बनाउँदै गर्ने हो। अनि अब साथीहरू आइपुग्छ होला, अहिले 10:30 भइहाल्यो, 11, 11:30, 11 बजी त आइपुग्छ होला। हेर्दै गर्नु होला भन्न चाहन्छु। ल, अब चाहिँ पापड पोल्ने बेला भयो है। अनि यहाँनिर चाहिँ मासु अब पाक्यो भन्दा हुन्छ, पाक्यो त के भन्नु, तारेर चाहिँ सकेँ। अब यहाँनिर ग्रेभी बनाउनु पर्ने हो। अनि यो तयारी हुँदैछ पुरा। यहाँ अचारको लागि टिल है, यता दाल पाकिसकेको छ। अनि यस्तो छ यहाँ भद्रागोल है। अनि यहाँ ग्रेभीको लागि रेडी मासु। यहाँ चाहिँ हेर्नु न, पकाउँदा पकाउँदै झरेको अवस्था भयो। यो चाहिँ यस्तो धेरै चिल्लो छ त्यस्तै। अनि यहाँनिर मैले चाहिँ साग ल्याएर धोएर रेडी भइरहेछ। अब गाउँघरमा है पाहुना आउँदैछ यस्तै साथीहरू, रायो साग चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि साग पनि रेडी भइरहेछ हाम्रो। ल, अनि म चाहिँ यहाँनिर यसो खरिसकेको।
चेक गरेको।
खरिन्छ यति छिटो, त्यसले खरेको छैन होला। अनि यो अचारको लागि काँक्राहरू काट्ने बाँकी छ। साथीहरू, अरूभन्दा नि खाजा खाइएको छैन कि, अनि अलिक भोक लागेको अवस्था पनि भइरहेछ है। ल, ठिकै छ, अब फेरि हजुरहरूलाई म देखाउँदै गर्छु है। अनि यहाँ काम पनि गर्दै गर्नुपर्ने हुन्छ, म चाहिँ अलिअलि भिडियो बनाउँदै गरेको हो। अनि यहाँ बाटो हेर्दा हेर्दा अनि खोइ आएन अर्को रिता?
आयो।
ए हो, पाहुनाहरू त।
नमस्ते, भाग्यमानी हुनु।
मलाई नि ढोक, म दिदी होइन। बाटो हेर्दा हेर्दा हौ बल्ल बल्ल आइपुगेर। खै त अनि? भाइ मात्रै छ त अनि। नआएको?
को?
रिता।
आएको छ हौ, म के गर्दैछ?
म त अनि के आएन हौ भनेर नि। कता ल्यायो ल्यायो? कस्तो कता ल्यायो ल्यायो अनि साथीको घर ल्याइ पुऱ्याएको नि जान नि। ल, आमा, आमा, म त बाटो हेर्दा हेर्दा। नमस्ते भाइ। के हुन भाइरल, आफू त यहाँ भाइरल हुनु सकेछ। अब यहाँ साग पकाउनु चाहिँ बाँकी छ हौ, आउँछ कि आउँदैन भन्दा यहाँ। नत्र अरू चाहिँ रेडी।
त साग पकाउनु, म भात खान्छु।
भात खान्छु? अब सँगै खानुपर्छ नि। अचार रेडी, यता मासु रेडी। अब के भर्सिँदा एउटा तबिसमा ताजेर राखेर भात पनि भर्सिँदैछ। ओ, बोतल। म त फोन गर्छु नि, उठाउँदैन त नि फेरि। मेरो ठुलो छोरा है, हेर। ल, हाम्रो चाहिँ अब खाना खानु सुरु भयो। अहिले भर्खर म कसम के कुद्छ हौ।
सबैजना। त्यो सागमा हुन्छ क्या, त्यो मसिनो खालको।
ए, उयो?
उयो हौ, त्यो मलमा हुन्छ क्या, सुलीमा। अन्त त्यही भएर नुहाएको थिएँ, तर फेरि साग टिप्नु गएको, फेरि चढ्यो कि क्या हो। ल, अब हामी सबैजना भएर खाना खाने हो। अनि यहाँ सबै थप्ने कुरा नि यतै ल्याइहालेको। 12:30 भइरहेछ अहिले चाहिँ, सबैजनालाई भोक लागेको अवस्था भयो। त्यही भएर।
नबोलिकन खाना। होइन?
कान्छी। ए,
यो कान्छी?
यो कान्छी नन्दा पो रहेछ नि भिडियोमा, यो कान्छी नन्दा। अनि यो त कान हो, तारे चाहिँ उयो हो नि। ल, हामी चाहिँ यहाँनिर खाना खाइसकेर चाहिँ पहिले पहिलेको फोटो हेर्दैछौँ। खै तिम्रो त देखाउन साह्रै हाँस उठेर आयो। खै तिमीसँग चाहिँ ल्याउ न हौ एकचोटि यहाँ, खै ल्याउ त।
बर्थडेमा यहाँ मेकअप गर्दै।
खै तिम्रो र मेरो चाहिँ यहाँ ल्याउ त, कस्तो क्या? देखाइदिनु पऱ्यो भनेको के खालके हौ।
तिम्रो बर्थडेमा सानो मेकअप गर्दै गएदेखि हेर, थाहा छ?
अनि उहिले उहिले गर न, कस्तो हाँस उठ्दैछ फोटोहरू। पहिले पहिलेको मेरो फोटोहरू, विष्णु विष्णु। कन्या हुँदाको फोटो यो मेरो, हेर्नु न कस्तो खालको थिएँ नि म। यहाँनिर त मेरो उयो पनि छ हौ, अर्को हौ, बिहे नगर्दाको पनि देखाइदिउँ भनेर क्या। होइन, यो त बिहे गरिसकेको हौ। यहाँ कहाँ थियो नि कन्याको? त्यो बर्थडेको हौ। यिनीहरू सबै बिहे गरिसकेको हो त मेरो। यता थियो, ए, बर्थडेको हेर्नु न मेरो। उहिलेको जमानामा बर्थडे चाहिँ गरियो। पहिलेको ठुलो छोरा हुँदाखेरि म यस्तो थिएँ साथीहरू, हेर्नु। हामी चाहिँ यहाँनिर पुरानो फोटोहरू हेर्दै बसिरहेको छु। मेरो बर्थडेको होइन, बेइज्जत गर्दैछ। यिनी लु, पहिलो भेटको हाम्रो फोटो हेर्नु न, त्यतिखेर त लजाएर म त यस्तो भइरहेछ। ल साथीहरू, अहिले चाहिँ 3 बजिरहेको छ। अनि यहाँ अब हामी चाहिँ जान आँट्दैछौँ भेटारतिर भन्नु कसरी है। यो म पनि यहाँ रेडी भएको। अनि यो चाहिँ उसको हो, लगाइहालेको पनि त मैले कपाल बढाउँछ र। अनि ल साथीहरू, रेडी भएर चाहिँ अब मासतिर जान आँटेको। अब तर कता गइन्छ अरे थाहा छैन, छ भने चाहिँ अब यसो त्यो मासतिर भ्यू पोइन्टतिर चाहिँ जानु पऱ्यो भनेर एकछिन उनीहरू पनि फर्किहाल्ने अरे, बस्नु भने नमान्ने है। अनि त्यही भएर यसो चिसो हावा, चिसो हावा खुवाउनु पर्ने हुन्छ। हिँड न लु, के भएर ओइलै गयो हौ बिचरा। नजानु भनेको झामझाम पारेर होइन। उसको र मेरो पहिलेको फोटो देखाऊँ भनेको मान्नै मानेन क्या। नराम्रो देखेर अरे फेरि अन्तिममा। राम्रो देखा त देखाउनु मान्थ्यो होला होइन। ओ, यो अगाडि राखिदेऊ न। यस्तो ब्याग बोक्नुपर्छ साथीहरू, के गर्नु, सानो ब्याग छैन है मेरो। अँ, होस्, त्यहीँ हुन्छ। अहिले भरे झर्दैन होला नि त नि। ल, कुदौ कुदौ, अब भरे यो ट्राफिकले भेटायो भने चाहिँ म कुदाउँछु। यता बाइकमा उसलाई त सजिलो छ, त्यही भएर हिँड्नु खोजेको खोजै गर्छ। अब कुदाउने मान्छे भएपछि सजिलो हुन्छ नि। हामी चाहिँ यहाँ कुदाउनु पर्ने हुन्छ। ऊ यहाँ रोडमा निकाल न, सक्दैन होला। अनि म चाहिँ यहाँ कपाल भ्यारेर भ्यारेर कसरी यसो लगाएको। अनि यो घाम छ नि त, त्यही भएर यो लगाएको। भरे पर पुगेर चाहिँ फुकाल्छु म। अनि यस्तो यस्तो ल साथीहरू, ए केटीहरू आएपछि चाहिँ है जाम जाम भनिहाल्छ, के गर्नु, बल्ल बल्ल साथीहरू आएको, नजानु नि कता। अनि त्यही भएर यहाँनिर हिँड्दैछु। अब एकछिन घुमेर आइहाल्ने, उनीहरू फेरि फर्किनु ढिलो हुन्छ। ओहो। बिचरा उसले पछि मात्र कुदाएको अरे, यता बाटो अप्ठ्यारो छ भन्दैछ त्यही माथि। ल है, अब बिस्तारै कुदाउ म यहाँ। त्यो भान्चोकदेखि माथि हौ।
बिस्तारै कुदाउनु भन न अनि।
ल, केटीहरूसँग है अब। यहाँ कन्ने कन्ने केटीहरूसँग हामी फेरि अब। ल साथीहरू, अब चाहिँ ल, यो चिप्लेर चिप्लेर हेर्नु यस्तो छ। अब पर पुगेर अन्त भिडियो। ल जाऊँ।
उसले भिडियो गर्दैछ।
ल, हामी चाहिँ यहाँनिर आइपुग्यौँ भ्यू पोइन्ट हो। हामी त पहिले नै आइसकेको हो।
ओह, उसले भाइले देखेको छैन नि त, अनि त्यही भएर चाहिँ हो। धरानको भ्यू पोइन्ट आइपुग्यो। अब यहाँभित्र तर के गर्नु साथीहरू, गीत बजेको हुन्छ। अनि के गर्नु यस्तो छ। अनि यहाँ आएपछि चाहिँ अब खोल्नु पऱ्यो। अनि यसो अब गीत बजेर के गर्नु र, केही हुँदैन यहाँनिर। यस्तै हो। के हेर्छ यहाँनिर? माछा हेर्न आएको। ल साथीहरू, यहाँदेखिको भ्यू हेर्नु है, कस्तो राम्रो देखेछ। यो चाहिँ टक्क भेटा जाने बाटो हो, सरर। अनि हामी चाहिँ यहाँनिर गोलोमा आएको नि त। अनि हामी त अस्ति म त कतिचोटि नै आइसकेको हो। अनि रिता चाहिँ बिचरा फर्स्ट टाइम हो नि त उसको भाइको। अनि त्यही भएर हामीले चाहिँ उनीहरूलाई विशेष गरी चाहिँ घुमाउनु लिएको हो। अनि अब यहाँनिर चाहिँ प्रायः खाने ठाउँ मात्र छ नि त। अनि त्यहाँबाट त्यहाँ साथीले चाहिँ अब जुस अर्डर गर्दैछ। अब खाना त भर्खर खाएर आएको नि त। अनि त्यहाँबाट यसो फ्रेस जुस चाहिँ खाएर जानुपर्ने हुन्छ। अनि यहाँ ऊ यहाँ फोटो खिच्ने अरे, टिकटक बनाउने अरे है। ऊ मात्र होइन, अब आएपछि त म पनि बनाइ नै हाल्ने हो हुनु चाहिँ। कस्तो शीतल छ क्या यहाँ माथि आएपछि चाहिँ भन्नु। उफ, भ्यू कति राम्रो देखिरहन्छ। राम्रो आयो, चखिला आएन। फटाफट एउटा एउटा टिकटक भयो भने बनाएर चाहिँ जाने। हाम्रो जुस आयो, फ्रेस जुस। ल चेस गरेर खाम केटी हो चिप पारामा, किन रिसाइरहनु।
अब त म त वाक्कै भइसक्यो नखानेलाई।
बिचरा वाक्कै मानिहरू हतार गरेर, हतार गर्ने छ यता। ल हामी चाहिँ त्यहाँबाट निस्किसकेको साथीहरू। अनि आएको बेलामा यहाँ अर्कोमा पनि जाम भनेको ढिलो हुन्छ भन्यो भने गर्छ केटीहरू, के गर्नु, गाह्रो छ। यहाँनिर हौ एकछिन हेर न भनेको, अघि चाहिँ नआउने भन्दा नि चम्काएर गएर अनि
अनि बस्न पर्छ त, बसेको र नबसेको एउटै बनाइदिन्छ अनि छुट्दैन।
अहिले चाहिँ अनि फेरि जाम जाम पर्छ।
अनि जाम्ने त भनेको बनाएको बनाउँदिनँ, छुटिसकेको हामी।
अनि यहाँनिर पनि हो, यसलाई पनि मन शान्त नै भन्छ हौ होला। यहाँ पनि शीतल छ नि त हौ, त्यहाँ बसेर हौ। औ गीत बजेकै बजेकै छ, के गर्नु साथीहरू। ल साथीहरू, म चाहिँ यहाँनिर अब भोइस ओभर गर्नु बाध्य भएँ नि त। अनि अब गीत बजेर केही सुन्दैन है, अघिको ठाउँमा पनि यसरी गीतै बजेको थियो, त्यही भएर मैले छोटो छोटो भए नि भिडियो बनाएँ। अनि यहाँनिर पनि त्यस्तै गीतै बजिराखेको थियो। अनि हामी चाहिँ घरमै अब खाना टन्नै खाएर नखाने भनेर अब अगाडिकोमा चाहिँ जुस मात्रै खाएको थियौँ नि त। अनि फेरि अब चटपटे भनेपछि चाहिँ अब के गर्नु, सबैलाई मन परिहाल्छ है। अनि फेरि सिकुटी चाउमिन, ए चाउमिन होइन सिकुटी चटपटे नि एकचोटि अब चाखौँ न त कस्तो छ भनेर। अनि फेरि हामीले चाहिँ सिकुटी चटपटे अर्डर गऱ्यौँ। अनि सिकुटी चिउरा पनि, अनि त्यत्रो 2 प्लेट 3 प्लेट हामी सबै नै खाएर आयौँ है। अनि म चाहिँ मिठो छ भन्दैछु, अनि त्यो पनि भन्नुपर्छ भन्दै थियो क्या साथीले चाहिँ। ल हामी चाहिँ यहाँबाट पनि निस्केको साथीहरू, अब चाहिँ फाइनली घर जाने है। अनि अघि घरमा चाहिँ खाएर आएकै खाइँदैन होला भनेको, चटपटे सिकुटी चटपटे दामी भयो नि त, त्यही भएर खाएर आयौँ है। सबैजना हाउसफुल है, उनीहरूलाई चाहिँ ढिलो भइसकिसक्यो। 5:30 कि कति भयो? 5:30 भयो। अब मस्केको हेर न फेरि। अनि 5:30 भइसकिसक्यो। अब अनि म अब बस भन्दा नमान्ने, अब राति जान्छन् होला केटीहरू, के गर्नु। फेरि टिकटक बनाउने अरे हेर न,
तिम्रो मोबाइल
उसो स्विच अफ भइसकेको छ।
भएको छैन, भइसक्यो।
स्विच अफ भयो हौ, रातो भएको थियो। ए रिता भन्ने केटी फेरि टिकटक बनाउने अरे हौ गोलामा, अघि अँधेर आयो अरे। अनि फेरि अनि यहाँभित्र पस्नु पर्यो नि त। अनि अब एउटा टिकटक बनाइदिएर जाने हो। अहिले त पुरा दिन यस्तो भइरहेछ, घामसाम हरायो अहिले चाहिँ। ल अब चाहिँ घर जाने हो फाइनली। ए रिता भन्ने केटीको टिकटक बनाइदिएको र पनि अँधेरै आयो, कस्तो साह्रो उडाइजाँदा छ।
अँध्यारै आउँछ घाममा चाहिँ राम्रो आउँछ होला नि दिउँसो,
बेलुका चाहिँ हौ, अँ बेलुका चाहिँ आऊ, बस्ने गरी आऊ,
राति चाहिँ कस्तो अँध्यारो आउँछ।
बस्ने गरी चाहिँ आऊ है। अनि साह्रै उडाउँछ नि त। ल धन्यवाद, उसलाई क्यामेरा समात्नु लगाएको है। ल साथीहरू, अब चाहिँ घरतिर जाने हो। अनि घर गएर उनीहरू पनि फेरि घर जानुपर्ने छ नि त। म त 5:30 भइसक्यो होला, भर्खर 5:10 चाहिँ भएछ। लु हिँड न हामी अगाडि।
गरेन उता।
अब ल्याइसक्यो होला नि,
गर गर न फोन, छिटो ल्याइदिइराख्छ नि त।
नम्बर छैन नि त मसँग।
अनि अघि उसमा गरेको
छोरा निस्किगइहाल्यो क्लास, स्कुल मात्र भन्नु आउँछ। ल्याइदिइसक्यो हौ, 5 भइसक्यो।
त्यो पर्खिनलाई ढिलो हुन्छ नि त।
बिचराहरू आँट दिनु आएको र बस्ने गरी आऊ भनेको नि, पुष्पे त बस्ने गरी आउनु खोजेको होला, उसले मानेन होला हौ। तिमी
अनि बेलुकै फर्किने भन नि त उसले नै बिहान गएर।
ल ऊ मान्दैन होला भन्दै थियो।
मलाई चाहिँ पहिला नानीहरू छोडेको छ नि त।
ए अनि एउटा त अनि ल्याउँदा हुन्छ त अनि छोरी।
स्कुल गएको नि त।
ए साँच्ची स्कुल नि होइन, छुट्टी छ भन्दै थियो क्या उसले।
ऊ त बस्ने गरेर आउनु खोजेको थियो।
अहिले चाहिँ कस्तो शीतल भयो नि जाँदा। ल साथीहरू, अब चाहिँ सर घर जाने हो, कहीँ ननिस्किन। अब के गर्नु, टाढाबाट आएको छ, बस मान्दैन है, हतार हतार आउँछ गइहाल्छ। ल साथीहरू, यस्तो छ है हाम्रो गाउँले जिन्दगी। फेरि साथीहरूले यहाँ साग लगेर जाऊ भनेको, यहाँ टिप्नु लगाएकै मैले आफै, अब के गर्नु, हतार छ है। अनि उता अब बिचरा बजारतिर किनेर खानुपर्छ है, यहाँ यत्रो गाउँमा आएर अब साग लानुपर्ने हुन्छ है। अनि यहाँ म पनि लुगै नफेरि हेर्नु नि। अनि आमा मेरो साग त बिग्रेर यस्तो भएको छ, भोलि जाने यो कस्तो हुन्छ है। त्यही भएर अब उनीहरूलाई बिदाबारी गरेर चाहिँ यो साग टिप्नुपर्ने हुन्छ।
भुँडी
अब टस बारिन्छ, बारेर होइन टिप्नुपर्ने भयो नि त साग त नि।
किनभने भोलि टिप्दा भइहाल्यो त।
अब अनि हेर न पत्ता कस्तो भइरहेछ, अनि बिग्रिन्छ नि त झन् है। साउनी हुनु गाह्रो अरे, कसरी साउनी भयो?
अनि अघिदेखि मैले खोजेकै।
खनाउने त्यतिकै ल
औ होइन, बोरामा एकैचोटि हाल, झन् चोप लाग्छ। हो त्यसरी। अब
तिम्रो अगाडि स्कुटी गरिदेऊ ल परसम्म। ल छिटो
ल भन्छ हालिहाल्छ त।
बाना।
उयो मुन्टाहरू पनि त्यही ठाउँ गर्दा हुँदैन, केमा झुन्डाउँछ त?
बोकिहालिन्छ नि त्यो त।
हो त।
निकै कुरो लेगारमा झुन्डाउँदा भइहाल्छ।
मेरो भइहाल्यो। अब रिता चाहिँ यो उयो टिकीमा हाल, तिम्रो सजिलो हुन्छ।
त्यो भन्नु नभएको खालि भिडियो गर्नु जानेकै
ल
यो साग पनि त्यो बोरामा अट्दैन थियो।
अन्त एकचोटि हाल र भने त नहालेको ल है, के गरेर लान्छ
त्यति तिम्रो
पर
उता माइती छेउको मङ्गलबारे।
त्यही यता पर मङ्गलबार उहाँ पो राम अनि मङ्गलबारे पनि यहाँ पनि छ नि अनि।
उल्लाबारी छेउ। अँ अनि के त अनि पर भन्छ अरे। होइन त्यहाँ त उता उल्लाबारी माइती गाउँको मेरो साथी बहिनी जे भन्दा नि भयो।
ए र पो आज हराएको,
अलिक मजाले चिनाइराख।
हजुर।
र पो हराएको
अँ डुल्नु उता घुमाउनु लगेको क्या, दिए छैन अरे कहिले। अनि त्यो
माथि पनि त्यस्तो कुरा उनीहरू थिएन।
त्यो 100 रुपियाँ साबुनी लगाएको उग्रै भएछ काकालाई चाहिँ।
आएको त्यो पनि पैसा नि तिनीहरूलाई मात्र।
लु उता अगाडि लैजाउँ न,
गाउँमा एक्लै कहाँ पुग्यो र?
बिस्तारै जाउँ नआत्तिकन, अब टाढो बाटो छ।
हाम्रो त शङ्का छ, गाउँ सबै शङ्का।
ल
हात्ती पनि उडेर पुग्ने होला।
बिचराहरू ल है, राम्ररी जानु अब। लु लु बाई बाई। ल जाऊ। भर्खर पठाएको नि। ल साथीहरू, अब साथीहरू बिदाबारी गऱ्यो, अब यो साग टिप्नुपर्ने हुन्छ।
आकाशले स्वागत गरिदिँदैछु। आकाशले स्वागत गर्दै।
अनि आज यो नटिप्दा नि फेरि सबै उयो भइसकेको छ नि त, डढिसकेको छ, त्यही भएर नि। अनि ए हिजो त
यो साग टिपेको 3 दिन त भएको छैन होला।
हामी त आलु ऊ पो गर्नु है, बेला त थियो नि त, खै टिपेन। आज टिप्नु पेट हेर नि धेरै खाएर ठसठस भएर मरिगयो फेरि भुँडी।
कनि मेरो 135ले ठिक्छ कि क्या, पनि आउँदैन टेम्पूवाला पनि।
ए फोन।
भरे आउँछ नि त, आउने बेला भएछ त।
ल साथीहरू, अब हाम्रो यो साग चाहिँ अब टिप्नु पर्ने हुन्छ। ऊ आकाश गडाङ गुडुङ गर्दैछ।
13 किलो मल त
ल अब कता घुम्नु भन्छ, पानी त फेरि दर्केर के हुन्छ त हौ।
13 किलो आइज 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 भनेको।
गडाङ गडाङ गरिबस्छ, आइहाल।
साग टिप्नु मन लागेन होला कि क्या, आइज आइज भन्छ त।
होइन, चाहिएको छ नि त साग छरेदेखिको।
उसको साग आज छरेर आएको अनि उसलाई पानी चाहिएको होला नि। अब ठङ परेको,
अस्ति छरेको नि त सुकिरहेछ नि त, के को आज
ठङ परेको साग आमामा।
मान्छे आफ्नो लागि मात्रै सोच्नु भएन नि त, टिपिसकेर चाहिँ आइज भन्नु नि त नि। अनि भर्खर टिप्नु छिरेछ आइज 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 भन्छ।
मैले आइजै भन्ने साथ आइहाल्ने हो र।
अनि दोस्तीहरू।
गडाङ र गुरुङ गर्छ, त्यही भएर आइजै भनेको नि।
आयो भने नि ठिकै छ, जति ठिक त्यति नै।
सोध त हिजो 10 रुपियाँले दियो त।
ल है 10 रुपियाँ मुठाको साग छिटो छिटो टिपौँ।
10 रुपियाँ आउँदा नि खुसी अहिले
10 रुपियाँ पनि 50 रुपियाँ जस्तो पो लाग्छ अब त।
भने। अनि 20ले बेचेको रहेछ भन्छ, तिम्रो 20ले दिन्छ नि अहिले भनेर।
बजारमा त भाउ अब के कति छ लानेकै होइन। अनि अब अस्ति 5ले थियो।
अब 10ले हामीलाई दियो भने।
होइन, अस्ति उसले थोरै 24 मुठा मात्रै थियो अरे र साग त्यो दिन चाहिँ साग कसैको नभएर त्यो दिन चाहिँ महँगो बेच्यो अरे। अब त्यो नभएको दिन त बेच्यो होला नि त। अनि त्यो दिनको भाउ सुनाइदिएको होला, त्यही भएर नि।
ल साथीहरू, बल्लले साग टिपेर चाहिँ सक्यो। अनि अहिले चाहिँ 7 बज्नु आँटिरहेछ। एउटा त घाँस काट्नु थालिसक्यो, सबैतिर बत्ती बालिसक्यो।
यस्तो यो बाख्रालाई बाँधिँदा खान्छ हो।
खाजा चाहिँ हेर्नु न साथीहरूले भएको मिरिन्डा।
माथि त्यो
अनि यो काँचो अचार हो बनाएको
छेउमा कोदे घाँस थियो त यति लामो लामो
मेरो, देख्यो इड गरिहाल्नु पऱ्यो। ल साथीहरू, अब यहाँ यसो चिसो अलिअलि नै खानुपर्ने हुन्छ।
छैन हौ।
अनि आजको भिडियो चाहिँ यस्तो छ साथीहरू, विशेष गरी चाहिँ अब साथी आउने भएको थियो नि त, अनि साथीहरू आएर नि अब आँपहरू लिन आएको थियो, अनि लगेर गइसक्यो। अनि हामी पनि यहाँनिर साग नटिपी नहुने थियो नि त, बिग्रिसकेको थियो, अनि त्यही भएर हो बल्ल बल्ल टिपी पनि सक्यो। अनि ल साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।